होइन, केटीकेटी बस्ने रुम पनि यस्तो फोहोर हुन्छ र? यस, यसको एन्सर दिदी म भन्छु, हुन्छ। यसरी चाहिँ मैले पहिला भिडियो बनाइरहेको थिएँ कि मेरो साथी हुँदाखेरि खुसी हुँदै, आजभोलि एक्लै हुँदा चाहिँ मलाई क्या साथीको याद आउँछ कि त्यो सबै सँगै हुँदाको। अहिले चाहिँ ऊ आफ्नो कामले गर्दाखेरि टाढा छ, विदेश जस्तो ठाउँ त्यही हो, जता काम राम्रो त्यही जानै पर्यो। जे होस् रुम सफा गर्दा, खाना खाँदा यताउतामा चाहिँ I miss her badly. जे पनि सँगै गर्ने नि त पहिला, त्यही भएर। अब झन् दसैँ आउन लागिसक्यो, ए भगवान्, यो बेलामा पो गाह्रो हुन्छ। मिल्ने साथी भयो भने चाहिँ त्यो दिनै कति बेला गयो थाहै हुँदैन के। ठिकै छ, अब एक्लै भए पनि केही टाइम चाहिँ आफूसँग आफै रमाउन अनि आफै गर्नको लागि ट्राई गरिरहेको छु। होप फर बेस्ट। लाइफको जर्नी हो, यो जर्नीमा मान्छेहरू धेरैजना एक्लै छन्, सो त्यही सोचेर चित्त चाहिँ बुझाउँछु। तर मेरो चाहिँ धेरै बोल्ने अनि साथीहरू भयो भने रमाउने यस्तो खालको नेचर भएर होला मलाई अलिकति एक्लै बस्न चाहिँ अलिकति गाह्रै लाग्छ। आज चाहिँ म मेरो यो भिडियोबाट साथीलाई मिस गर्छु है त। जे भए पनि आफू आफैमा खुसी हुनुपर्छ। So thank you so much for watching, thank you so much.